तैँले प्रधानमन्त्रीको विरोध गर्ने, केपी ओलीको विरोध गर्ने भन्न झ्यामझ्याम हान्न थाल्नुहुन्छ। एउटा बर्दीमा बसेको नागरिकले केपी ओलीको विरोध गर्ने भन्न सुहाउँछ कि सुहाउँदैन, त्यो उहाँको अधिकार हो कि होइन? यस्तै रहिराख्यो भने बङ्गलादेशको घटना घट्न सक्छ है। त्यस कारणले केपी ओली ज्यू तपाईँले अलिक खबरदार हुनुहोस् भनेर केपी ओली मुर्दाबाद भन्ने त हाम्रो अधिकार हो। अनि उहाँ सट्टा आउनुहुन्छ, ए तैँले प्रधानमन्त्रीको विरोध गर्ने, केपी ओलीको विरोध गर्ने भन्न झ्यामझ्याम हान्न थाल्नुहुन्छ।
शारीरिक हमला प्लान तरिकाले चाहिँ यिनीहरूलाई पिट्नै पर्छ, यिनीहरूलाई ठेगान लाउनै पर्छ, यिनीहरूलाई आज ठेगान लाएन भने हुँदैन भन्ने खालको चाहिँ
नागरिकलाई मुक्का हान्ने ट्रेनिङ छ कि छैन? मुक्का हान्ने उनीहरूका त्यो अधिकार छ कि छैन?
कि त आन्दोलन उनीहरूका भातृ सङ्गठन विद्यार्थी सङ्गठनले मात्र गर्न पाउने हो, हामीले पाउने होइन भनेर भन्नु पर्यो। हाम्रो माग भनेको उहाँलाई एकदम तुरुन्तै कारवाही हुनुपर्छ मानव अधिकारको तर्फबाट।
एउटा प्रहरी इन्सपेक्टर हुनुहुन्छ तिलक बहादुर बम इन्सपेक्टर हुनुहुन्छ, सायद नयाँ नयाँ आउनु भएको थियो। पुरानो जोसुको हाम्रो मतलब होइन, प्रहरी सङ्गठनप्रति हाम्रो पूर्ण रूपमा सम्मान छ, अझै पनि यहीँबाट पनि व्यक्त गर्न चाहन्छु, प्रहरी सङ्गठनप्रति पूर्ण रूपमा सम्मान छ। तर कहिलेकाहीँ यस्ता तिलक बहादुर बम जस्ता पात्रहरूले गर्दा आम नागरिकहरू सुरक्षित महसुस गर्न पाइरहेका छैनन्। चाहे आफ्ना विचारहरू स्वतन्त्रपूर्वक राख्ने क्रममा होस्, चाहे हिँडडुल गर्ने क्रममा होस्, चाहे जे क्रममा होस्। अब त्यो कारण के हो भने सरकारको एउटा किसिमले एउटा भाषा छ नि, भरौटे एउटा गुन्डागर्दी हिसाबले जुन एउटा वर्दीको आतङ्क, वर्दीको आडमा आतङ्क मचाइरहेका छन्। मैले यसो सरकारको पक्षमा काम गरेँ भने भोलि बिहान मलाई फुली बढ्ला, ए हजुर तपाईँको मान्छेलाई विरोध गरिरहेको थिएँ त्यसलाई मैले समातिहालेँ भनेर सुरुमै कहिले सुरुमै भने कसै चाहिँ अलिक पछि प्लस पोइन्टमा चाहिँ यसले मेरो पक्षमा फलान फलान मान्छेहरूलाई चाहिँ पक्राउ गरेको थियो भनेर त्यो किसिमका क्रियाकलापले नागरिकहरू सक्षम हुन, नागरिकहरू सुरक्षित रहन सक्छन् त? एउटा कुनै शक्तिलाई रिझाउनको निमित्त नागरिकलाई कुट्न, दमन गर्न र आफू आफ्नो काखमा फुली बढाउनुको निमित्त नागरिकलाई अस्त्र बनाउनु मिल्छ? त्यसमा मानव अधिकार हनन हुन्छ कि हुँदैन? यो अर्को कुरा। एउटा बर्दीमा बसेको नागरिकले केपी ओलीको विरोध गर्ने भन्न सुहाउँछ कि सुहाउँदैन, त्यो उहाँको अधिकार हो कि होइन? र यसरी अधिकार त्यो एउटा केपी ओलीको कुनै एउटा केपी ओली पात्रको रूपमा उहाँ खडा भएर उहाँले नागरिकलाई दमन गरिरहँदा त्यसले नागरिकले भोलि बिहान हामी आज पनि जाँदैछौँ, हामी त अलिकति डराएको त होइन कि, तर अलिकति सजग त हुनु पऱ्यो नि। के गर्ने कुटिहाल्यो भने कुटिहाल्यो, कुट त कुटिहाल्यो नि, दुख्छ नि बिचरा, हात खुट्टा भाँच्दै लाने के गर्ने? त्यसो भए कि साँच्चै घरमा बस्ने त फेरि त्यो चाहिँ भने होइन, घरमा बस्दैनौँ, कुटे खान तयार छ। तर त्योभन्दा अगाडि चाहिँ मानव अधिकारको यसमा ध्यान आकर्षण हुन आवश्यक छ। र अर्को सबैभन्दा ठुलो कुरा, हाम्रो साथीहरूलाई कहाँ कहाँ हानिन्छ थाहा पनि हुँदैन, एउटा टर्म्स हुन्छ नि, कहाँ हान्ने, कसरी हान्ने, लाठी घौडे मुन्नी हान्ने, कता हान्ने। हाम्रो एउटा विमल दाईलाई आँखामा हानिदिएको छ, आँखा फुटेका जिम्मेवारी कसले लिने? हामीले सामान्य प्रहरीले यसो छुस्सो छोयो भने अभद्र व्यवहारको मुद्दा हालिदिन्छ, कुटपिटको मुद्दा हालिदिन्छ। उसलाई भन्दा कानुन लाग्छ होला, उसले हान्दाखेरि चाहिँ हामीले मुद्दा हाल्न नपाउने, ए प्रहरीले कहाँ मुद्दा हाल्नु मिल्छ भन्ने, उसले हामीलाई हान्दाखेरि चाहिँ उल्टै उसले हामीलाई हानेको छ, झन् ठुलो यातना दिएको छ, खुट्टा भाँचेको छ, हात भाँचेको छ, उल्टै लगिदिन्छ, उसले अभद्र व्यवहारको मुद्दा हालिदिन्छ।
मेरो कुरा भइरहेछ, म एकछिनमा त्यहाँ गएर गरिदिन्छु है।
अनि हामी गएर जाने ठाउँ कुनै पनि छैन।
एउटा मुद्दा जाँदैछु है।
आज एकदमै ठुलो विश्वासको साथमा यहाँ आएका छौँ, लाग्छ तपाईँहरूले हामीलाई न्याय दिनुहुन्छ।
मेरो कुरा भइरहेछ, म एकछिनमा गएर म गरिदिन्छु है।
र अर्को म एउटा विषयमा पनि थपिहालेँ, यो अलिक टपिक्स बाहिरको विषय हो।
ल ल ल,
विशेष गरी पछिल्लो समयमा धेरै मान्छेहरू तपाईँको सायद यो नोटिसमा पनि छ होला, मेन पावर व्यवसायबाट पनि धेरै मान्छेहरू पीडित भएको छन् बिचरा।
नआत्तिनु, ल ल, त्यहाँ टाइम लाग्छ अलिकति है।
विदेश जानुभन्दा धेरै पैसाहरू दिन्छन्, ठगिन्छन्। मैले यहाँ ठ्याक्कै प्रसङ्गवश मैले कुरा उठान गरिहालेँ, विषय अलिक फरक भए तापनि। अनि ठगिन्छन्, ठगिएर कोही फर्केका छन्, कोही विदेशमा अल्पत्र परेका छन्। अनि जब आउँछन् मेन पावरमा मेरो पैसा, मैले त पैसा दिएको हो नि, पैसा दिनु पऱ्यो भन्दा उनीहरूलाई ढोकाको चुक्कुल थुनेर भित्र कुट्छन्। त्यो गम्भीर मानवाधिकार उल्लङ्घन पर्छ कि पर्दैन? कसैलाई बन्धक बनाएर कोठाभित्र राखेर चुक्कुल लगाएर थुन्न पाइन्छ कि पाइँदैन? यो पनि यहाँहरूलाई यो मौकामा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
खुट्टामा एकदमै ठुलो चोट लागेको छ हाम्रो खेमराज सरको, उहाँको अब टाउकोदेखि लिएर अनुहारदेखि लिएर धेरै ठाउँमा चोट लागेको छ होइन। ढाडमा डामहरू हजुरले सोसल सामाजिक सञ्जालहरूमा नै हेर्नुभयो होला हाम्रो विजय कणेलजीको सबैको। अनि यस्तो अवस्था हुँदा हुँदै पनि अनि यसरी खोजी खोजी के होइन, हामी मुख्य मुख्य जस्तो हाम्रो साथीहरू हुनुहुन्थ्यो, अनि मुख्य मुख्य साथीहरूको सबैजनालाई कहाँ छ भनेर खोजी खोजी चाहिँ समातेर अनि लगेर हिरासतमा राख्ने कामहरू गरियो। त्यतिखेर हामीले त्यस्तो अभद्र हामीले केही पनि गरेको थिएन होइन, हामीले कसैलाई भनौँ न केही नराम्रो बोलेको पनि थिएन। हामीले सामान्य रूपमा आम नेपाली जनताको एउटा माग राख्नु पाउनुपर्छ, जुन अहिले हामीले तत्काललाई जुन 22 अर्ब बक्यौता रकम छ त्यो चाहिँ सरकारले छुट दिनु हुँदैन। त्यो बाहेक पनि हाम्रो सहकारी पीडितको कुरा, किसानको मुद्दा होइन, अन्य भनौँ न त देशमा शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ, मजदुरहरूको अधिकार पाउनुपर्छ भनेर चाहिँ हामीले सामान्य सामान्य मागहरू राखेर आन्दोलन गरिरहँदा पनि हाम्रो जुन तरिकाले धरपकड भयो सर, यो मानव अधिकारको उल्लङ्घन भयो कि हाम्रो मानव अधिकारमाथि र हाम्रो साथीहरूको सम्पूर्ण टिमको मानव अधिकारमाथि चाहिँ एकदम गैर गम्भीर रूपमा उल्लङ्घन भएको छ। हामी निषेधाज्ञा तोडेको पनि होइन, हामी केही गरेको पनि होइन, हामीले कसैलाई केही गाली गरेको पनि होइन। तपाईँले त्यहाँ भिडियोमा राम्रोसँग सुन्नुभयो भने होइन, मलाई किन पिटिस भनेर एकजना बुढी आमाले भन्दाखेरि मैले पिटेको त बाँच्थिस् त मर्थिस्, मारिदिन्छु भन्ने खालको कुराहरू त्यहाँ एकदमै भएको छ होइन। सोम शर्माजीलाई यसरी घिसारेर लगिएको छ, हाम्रो सरलाई यसरी घिसारेर लगिएको छ कि हामीले गरेको भनेको केही पनि थिएन होइन। यसरी घिसारेको छ अनि मुक्का मुक्काले हानिएको छ, अनि त्यो एकदमै एकदमै नराम्रो निरङ्कुश तरिकाले हानिएको छ। अनि अब हामीले यो देशमा आवाज राख्नु पर्यो भने कहाँ जाने सर होइन? अब जुन तरिकाले हामी कसैको झोले होइन सर होइन, हामी कसैको भनौँ न त त्यो छैन, तर हामी एउटा स्वतन्त्र युवा आम नागरिक भएर हिँड्दाखेरि अब हामीले कुरै राख्न नपाउने हो कि होइन? राख्न पाउने भए हामीले कहाँ गएर राख्ने, कसरी राख्ने? अनि जुन एउटा पुलिसको इन्सपेक्टर जो हुनुहुन्छ उहाँले यसरी यसरी शब्दहरू प्रयोग गर्नुभएको छ, अपशब्दहरू, र यसरी मुक्काहरू प्रहार गर्नुभएको छ कि अब उहाँहरूलाई त्यो अधिकार साँच्चीकै कसले दियो होइन? अनि दियो भने अब त्यो आदेश दिने मान्छेलाई कारवाही हुन्छ कि हुँदैन होइन? कि त अब हिजो राणा फाले, हिजो राजा फाले, आज उनीहरू तिनीहरूभन्दा पनि ठुलो भयो कि होइन? तिनीहरूको हामीले पूजा गर्नुपर्ने हो कि, तिनीहरूको विरुद्धमा हामीले आवाज उठाउन नपाइने हो कि होइन? अनि यसरी हाम्रो अधिकार कतिसम्म हो होइन? हामी आम नागरिक, हामी स्वतन्त्र उसको एउटा हामीले भेला गर्नै नपाउने हो कि माइतीघरमा होइन? हामीले माइक राख्नै नपाउने हो कि होइन? अब हाम्रो पत्रकार साथीहरूलाई पनि अब धेरै ठाउँबाट चाहिँ थर्काउने धम्काउने सबैतिरबाट भइरहेछ होइन। हाम्रो अन्य साथीहरूलाई पनि विभिन्न ठाउँबाट चाहिँ टर्चर गर्ने कामहरू होइन, फोन गरेर हुन्छ, यहाँ नजा, यो नगर भनेर, त्यो पनि हामीसँग पर्याप्त मात्रामा एभिडेन्सहरू छन्। र अहिलेलाई सर्कटमा भन्नुपर्दाखेरि जुन तरिकाले हिजो नेपाल प्रहरी र गृह मन्त्रालयको प्रशासनबाट हाम्रो साथीहरूमाथि एउटा शारीरिक हमला प्लान तरिकाले चाहिँ यिनीहरूलाई पिट्नै पर्छ, यिनीहरूलाई ठेगान लाउनै पर्छ, यिनीहरूलाई आज ठेगान लाएन भने हुँदैन भन्ने खालको चाहिँ त्यहाँ प्रतिक्रियाहरू हामीले महसुस गरेका थियौँ त्यतिखेर होइन। हामीले पुलिसका हामी विद्रोही दुश्मन हुँदै होइन, हामी त पुलिसको अधिकारका लागि, इमान्दार कर्मचारीको अधिकारका लागि, गरिब जनताका लागि भनेर बोल्नलाई हामी त्यहाँ बोल्न आएको, किन भन्दा यो कुरा बोल्दैन अरू कोही भएन, त्यही भएर हामीलाई बाध्यात्मक स्थिति भएर आएको। अब हामी के गर्ने होला, हामी कहाँ जाने? हामी चाहिँ आज पनि हामी त्यहाँ जाँदैछौँ, किन भन्दाखेरि हाम्रो आवाज त हामीले दबाएर राख्न सक्दैनौँ, मनभित्रको पीडा राख्न सक्दैनौँ। अब यस्तो नहोला भनेर अब हामी कहाँ जाने होइन? न्याय माग्न कहाँ जानु? न्याय माग्न जाने पुलिसकोमा, पुलिसले हामीलाई यस्तो व्यवहार गरिसकेपछि हामीले अन्त कहीँ जाने ठाउँ नपाएर आज हामी हजुरहरूकोमा एकदमै अनुरोध गर्न आएका छौँ। र हाम्रो माग भनेको उहाँलाई एकदम तुरुन्तै कारवाही हुनुपर्छ मानव अधिकारको तर्फबाट। हजुरहरूले पनि यसमा पहल कदमी चढाउनु पर्छ। र पहिल्यैदेखि नै हामीले एकदम धेरै भेदभाव महसुस गरेका छौँ कि उनीहरूका विद्यार्थी सङ्गठनका आन्दोलन र हामीले गरेका आन्दोलनमा कि त आन्दोलन उनीहरूका भातृ सङ्गठन विद्यार्थी सङ्गठनले मात्र गर्न पाउने हो, हामीले पाउने होइन भनेर भन्नु पर्यो होइन। नभए नि हामीले आन्दोलन गर्न पाउने हो भने हामीलाई पनि स्वतन्त्र रूपमा हाम्रो आवाजहरू राख्न, हाम्रो समस्याहरू राख्न र जनताको पक्षमा बोल्न दिनु पर्यो। धन्यवाद सर।
बिचरा यहाँ त कस्तोसम्म अवस्था, यति क्रूर अवस्था हुन्छ कि हामी त ठिक छ एउटा शान्तिपूर्ण तरिकाले आन्दोलनकारीकै रूपमा उपस्थित भएका थियौँ, तर त्यहाँ त बिचरा बाटो हिँडेका मान्छे, सडकमा हिँडेका मान्छे, गाडीमा चढ्न लागेका मान्छेलाई पनि यस्तो अभद्र किसिमले कुटपिट हुन्छ। त्यो चिजहरू त विभिन्न समयमा मिडियाको माध्यमबाट पनि ती जो कुटे खाएका छन्, जो पीडित छन्, ती व्यक्तिहरूले विभिन्न माध्यममा राखेकै थिए। त्यतातर्फ यहाँहरूको ध्यानाकर्षण भएको छ कि छैन? त्यस्ता कुनै घटना, त्यस्ता कुनै यहाँबाट गएका सिफारिस अहिलेसम्म आन्दोलनमा मानवअधिकार त चरम उल्लङ्घन भएकै छ, स्पष्ट रूपमा देखिन्छ। त्यस्तो अवस्थामा आजसम्मको रेकर्डमा तपाईँहरूका क्रियाकलापहरू के कति छन् त्यसको डाटा मलाई एकछिनमा बुझाइदिनु होला। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी राष्ट्र र राष्ट्रियता बचाउनुपर्छ भनेर हिँडेका नागरिकहरू, विशेष गरी राष्ट्रमा जसले नेतृत्व गरेका छ तिनीहरूले गलत कार्य क्रियाकलाप गरिरहँदा कोही देशको प्रतिपक्ष, बलियो प्रतिपक्ष, संसदमा त विभिन्न प्रतिपक्ष नाम मात्रका प्रतिपक्ष हुन्, सबभन्दा कोही प्रतिपक्ष बलियो छ भने त्यो सडकमा रहेका नागरिकहरू हुन्। नागरिकहरू पनि चुपचाप लागेर बस्यो भने त तपाईँ पनि हामी सबै नेपाली नागरिक हो नि, अब देशै नरहने अवस्था आउन सक्छ। यसर्थ नबोलिकन चुपचाप लागेर बस्न मनले मान्दैन। अनि गयो भने हामी जाँदा बित्तिकै क्या कहिलेकाहीँ त कस्तो कन्डिसन आउँछ भने, यो आजको मात्र कन्सर्न गरिरहेको छैन मैले, अघि अघि पनि जाँदा बित्तिकै घरबाट हिँड्न पाएको छैन, गेटबाट निस्किँदा बित्तिकै पक्रिहाल्ने, त्यो पक्रिने अधिकार छ कि छैन? अनि अदालतमा उपस्थित गराइन्छ अथवा सिडिओमा उपस्थित गराइन्छ, अनि जरुरी पक्राउ पुर्जी भनेको छ, त्यो जरुरी पक्राउ पुर्जी गर्ने बाध्यात्मक अवस्था कसरी भयो प्रहरीलाई, त्यो कानुनमा छ कि छैन? जरुरी पक्राउ पुर्जी त उसलाई नसमातिरहँदा ठुलै दुर्घटना हुने सम्भावना भए मात्रै हो जरुरी पक्राउ पुर्जी हुने। अनि कहिलेकाहीँ चाहिँ हामी आन्दोलनमा जानुभन्दा अगाडि यो मान्छेले आन्दोलन भाँड्छ है, आन्दोलन उचाल्छ है, यसको मतलब के हो भने यो मान्छेले आन्दोलन उचाल्छ, त्यसले गर्दा सरकारमा बढी प्रेसर पर्छ, सरकारमा रहेका नेतृत्वहरू आफ्नो विरोध सुन्न चाहँदैनन्, त्यो विरोधलाई सुरुमै नै दबायो भने चाहिँ अलिकति आनन्द हुन्छ, हाइसुख हुन्छ भन्ने उद्देश्यले कतिपय अवस्थामा त हामी जान नपाउँदै, हिजो त गएपछिको घटना हो, जान नपाउँदै पनि हामीलाई विभिन्न क्रममा पक्राउ गरेर हान्दै कुट्दै लछार्दै पछार्दै गरेका घटना धेरै छन्। यसमा तपाईँहरूलाई पनि यो ध्यान आकर्षण गराउन चाहेको छु मैले। अनि प्रहरीको हस्तक्षेप भनेको मैले सामान्य एउटा रुल्स पढेको थिएँ, प्रहरी हस्तक्षेप भन्दा नि हस्तक्षेप भन्न त्यो गर्नै मिल्दैन। नागरिकहरू जब आन्दोलनमा बढी अराजक भयो अथवा बढी त्यसलाई कन्ट्रोल गर्न नसक्ने अवस्था भयो भने त्यसलाई कन्ट्रोल गर्नको निमित्त सामान्य एउटा त नर्म्स एन्ड कन्डिसन छन्, आन्दोलनलाई तितर बितर कसरी पार्ने भनेर ट्रेनिङ हुन्छ क्या। त्यो ट्रेनिङमा नागरिकलाई मुक्का हान्ने ट्रेनिङ छ कि छैन, मुक्का हान्ने उनीहरूका त्यो अधिकार छ कि छैन, यो पनि एउटा कन्सर्नको विषय रहेको छ। अनि कहिलेकाहीँ चाहिँ ल नागरिकहरूलाई उनीहरूलाई धपाउनुको निमित्त उनीहरूले जुन क्रियाकलाप गरेका छन्, ल अश्रु ग्यास लाठी हान्न ठिकै छ, नागरिक भागिसके, ल म एउटा त्यहाँबाट भागेर कुनामा पुगिसकेँ, टाढा पुगिसकेँ, उति प्रहरी खेद्दै खेद्दै म आन्दोलनबाट गइसकेर घर जान लागिसकेको मान्छेलाई नि त्यसरी पक्राउ गर्न मिल्छ कि मिल्दैन, त्यो गम्भीर मानव अधिकार उल्लङ्घन हो कि होइन? त्यहाँ म घर जानुको लागि पाउने कि नपाउने, त्यहाँ त हामी त स्वतन्त्रपूर्वक हिँडडुल गर्ने अधिकार पनि त हनन भइरहेको छ। अर्को एउटा समस्या। अनि प्रहरीले जहाँसम्म लाग्छ हामी विभिन्न आन्दोलनमा गइरहेको हुनाले हिजोको घटना त मलाई पहिलो घटनामा आफै सबभन्दा बढी दमन अलिक मलाई बढी भएको थियो। एउटा प्रहरी इन्सपेक्टर हुनुहुन्छ तिलक बहादुर बम इन्सपेक्टर हुनुहुन्छ, सायद नयाँ नयाँ आउनुभएको थियो, पुरानो जोसुको हाम्रो मतलब भएन, प्रहरी सङ्गठनप्रति हाम्रो पूर्ण रूपमा सम्मान छ, अझै पनि यहीँबाट पनि व्यक्त गर्न चाहन्छु, प्रहरी सङ्गठनप्रति पूर्ण रूपमा सम्मान छ। तर कहिलेकाहीँ यस्ता तिलक बहादुर बम जस्ता पात्रहरूले गर्दा आम नागरिकहरू सुरक्षित महसुस गर्न पाइरहेका छैनन्, चाहे आफ्ना विचारहरू स्वतन्त्रपूर्वक राख्ने क्रममा होस्, चाहे हिँडडुल गर्ने क्रममा होस्, चाहे जे क्रममा होस्। अब त्यो कारण के हो भने सरकारको एउटा किसिमले एउटा भाषा छ नि, भरौटे एउटा गुन्डागर्दी हिसाबले जुन एउटा वर्दीको आतङ्क, वर्दीको आडमा आतङ्क मचाइरहेका छन्। मैले यसो सरकारको पक्षमा काम गरेँ भने भोलि बिहान मलाई फुली बढ्ला, ए हजुर तपाईँको मान्छेलाई विरोध गरिरहेको थिएँ त्यसलाई मैले समातिहालेँ भनेर सुरुमै कहिले सुरुमै भने पछि चाहिँ अलिक पछि प्लस पोइन्टमा चाहिँ यसले मेरो पक्षमा फलान फलान मान्छेहरूलाई चाहिँ पक्राउ गरेको थियो भनेर त्यो किसिमका क्रियाकलापले नागरिकहरू सक्षम हुन, नागरिकहरू सुरक्षित रहन सक्छन् त? एउटा कुनै शक्तिलाई रिझाउनुको निमित्त नागरिकलाई कुट्न, दमन गर्न र आफू आफ्नो काखमा फुली बढाउनुको निमित्त नागरिकलाई अस्त्र बनाउनु मिल्छ? त्यसमा मानव अधिकार हनन हुन्छ कि हुँदैन? मेरो अर्को कुरा। र विशेष गरी म अब हिजोको घटनामा जान्छु। अनि तिलक हिजोको घटना यस्तो घटना थियो कि एउटा साथीले भनिसक्नु भएको छ घटनाको परिवेश त हामी शान्तिपूर्ण ढङ्गले त्यहाँ माइतीघरबाट अलि अगाडि गरेर टर्निङ गरेर प्रहरीकै कोअर्डिनेसनमा फेरि ल तपाईँले गर्नुहोस् है, हामी कताबाट जाने भनेर कोअर्डिनेसन गर्नुहुन्छ, हामी फर्किन्छौँ, बाटोमा ठ्याक्कै माइतीघरको बिचमा आउँछौँ। अनि बिचमा आइरहँदा त्यो एउटा व्यक्ति हुन्छन्, त्यही तिलकबहादुर बम। अब हामी त भन्नुपर्छ नागरिक त आक्रोश छन्, यस्तै रहिराख्यो भने बङ्गलादेशको घटना घट्न सक्छ है, त्यस कारणले ल केपी ओली ज्यू तपाईँले अलिक खबरदार हुनुहोस् भनेर केपी ओली मुर्दाबाद भन्ने त हाम्रो अधिकार हो। अनि उहाँ सट्टा हुनुहुन्छ, ए तैँले प्रधानमन्त्रीको विरोध गर्ने, केपी ओलीको विरोध गर्ने भन्न झ्यामझ्याम हान्न थाल्नुहुन्छ। एउटा वर्दीमा बसेको नागरिकले केपी ओलीको विरोध गर्ने भन्न सुहाउँछ कि सुहाउँदैन, त्यो उहाँको अधिकार हो कि होइन? र यसरी अधिकार त्यो एउटा केपी ओलीको कुनै एउटा केपी ओली पात्रको रूपमा उहाँ खडा भएर उहाँले नागरिकलाई दमन गरिरहँदा त्यसले नागरिकले भोलि बिहान हामी आज पनि जाँदैछौँ, हामी त अलिकति डराएको त होइन कि, तर अलिकति सजग त हुनु पऱ्यो नि। के गर्ने कुटिहाल्यो भने कुटिहाल्यो, कुट त कुटिहाल्यो नि, दुख्छ नि बिचरा, हात खुट्टा भाँच्दै लाने के गर्ने? त्यसो भए कि साँच्चै घरमा बस्ने त फेरि त्यो चाहिँ भने होइन, घरमा बस्दैनौँ, कुटे खान तयार छ। तर त्योभन्दा अगाडि चाहिँ मानव अधिकारको यसमा ध्यान आकर्षण हुन आवश्यक छ। र अर्को सबैभन्दा ठुलो कुरा हाम्रो साथीहरूलाई कहाँ कहाँ हानिन्छ थाहा पनि हुँदैन, एउटा टर्म्स हुन्छ नि, कहाँ हान्ने, कसरी हान्ने, लाठी घौडे मुन्नी हान्ने, कता हान्ने। हाम्रो एउटा विमल दाईलाई आँखामा हानिदिएको छ, आँखा फुटेका जिम्मेवारी कसले लिने? हामीले सामान्य प्रहरीले यसो छुस्सो छोयो भने अभद्र व्यवहार मुद्दा, अभद्र व्यवहारको मुद्दा हालिदिन्छ, कुटपिटको मुद्दा हालिदिन्छ, उसलाई भन्दा कानुन लाग्छ होला, उसले हान्दाखेरि चाहिँ हामीले मुद्दा हाल्न नपाउने, ए प्रहरीले कहाँ मुद्दा हाल्न मिल्छ भन्ने, उसले हामीलाई हान्दाखेरि चाहिँ उल्टै उसले हामीलाई हानेको छ झन् ठुलो यातना दिएको छ, खुट्टा भाँचेको छ, हात भाँचेको छ, उल्टै लगिदिन्छ, उसले अभद्र व्यवहारको मुद्दा हालिदिन्छ।
मेरो कुरा भइरहेछ, म एकछिनमा म त्यहाँ गएर गरिदिन्छु है।
अनि हामी गएर जाने ठाउँ कुनै पनि छैन।
र म त्यहाँ जाँदैछु है।
आज एकदमै ठुलो विश्वासको साथमा यहाँ आएका छौँ।
मेरो कुरा भइरहेछ, म एकछिनमा गएर म गरिदिन्छु है।
लाग्छ तपाईँहरूले हामीलाई न्याय दिनुहुन्छ। र अर्को म एउटा विषयमा पनि थपिहालेँ, यो अलिक टपिक्स बाहिरको विषय हो।
ल ल ल,
विशेष गरी पछिल्लो समयमा धेरै मान्छेहरू तपाईँको सायद यो नोटिसमा पनि छ होला, मेन पावर व्यवसायबाट पनि धेरै मान्छे पीडित भएको छन् बिचरा।
नआत्तिनु ल ल, त्यहाँ टाइम लाग्छ अलिकति है।
विदेश जानु भनेर धेरै पैसाहरू दिन्छन्, ठगिन्छन्। मैले यहाँ ठ्याक्कै प्रसङ्गवश मैले कुरा उठान गरिहालेँ, विषय अलिक फरक भए तापनि। अनि ठगिन्छन्, ठगिएर कोही फर्केका छन्, कोही विदेशमा अल्पत्र परेका छन्। अनि जब आउँछन् मेन पावरमा मेरो पैसा, मैले त पैसा दिएको हो नि, पैसा दिनु पऱ्यो भन्दा उनीहरूलाई ढोकाको चुक्कुल थुनेर भित्र कुट्छन्। त्यो गम्भीर मानवाधिकार उल्लङ्घन पर्छ कि पर्दैन? कसैलाई बन्धक बनाएर कोठाभित्र राखेर चुक्कुल लगाएर थुन्न पाइन्छ कि पाइँदैन? यो पनि यहाँहरूलाई यो मौकामा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। श्रीमान प्रमुख आयुक्तज्यू, राष्ट्रिय मानव अधिकार आयोग, हरिहर भवन, ललितपुर। विषय ध्यानाकर्षण तथा आवश्यक कारबाहीको सम्बन्धमा। प्रस्तुत विषयमा मिति 2081 श्रावण 26 गते विद्यमान अवस्थामा विद्युत प्राधिकरणलाई अनावश्यक हस्तक्षेप गरेको र व्यापारीबाट विद्युत महसुल उठाउनुपर्ने रकम तत्काल उठाउनुपर्ने माग राखेर माइतीघर मण्डलामा देशभक्त नागरिकहरूको अगुवाईमा शान्तिपूर्ण प्रदर्शनको आयोजना गरिएको थियो। हामीले निकै संयम र मर्यादित हुँदै संविधान प्रदत्त अधिकार प्रयोग गर्दै आफ्ना आवाजहरू राखिरहेका थियौँ। सो क्रममा हामीले सरकारको गलत क्रियाकलापको समेत खबरदारी गरिरहेका थियौँ। सोही क्रममा एक प्रहरी निरीक्षक तिलक बहादुर बम, जो हाल महेन्द्र पुलिस क्लबमा कार्यरत छन्, उनले आएर तिमीहरूले विरोध गर्ने हो भन्दै सिधै आएर मुक्का प्रहार गर्न थाले। धेरै पटकसम्म पनि मुक्का प्रहार गरेपछि साथीहरू ज्यान जोगाउन भाग्नेसम्मको स्थिति सृजना भएको थियो। सोही क्रममा शान्तिपूर्ण तवरले आन्दोलनको संयोजन गरिरहनुभएका साथी सोम शर्मालाई 5-6 जना मिलेर भुइँमा पछार्दै मुक्कै मुक्काले प्रहार गरेर मरणासन्न हुने गरी कुट्न थाले। केही साथीहरू समयमा छुट्याउन नगएको भए उहाँको स्थिति निकै दयनीय हुने निश्चित थियो। आन्दोलन उग्र हुँदा समेत हदैसम्मको संयम रहेर सम्झाउने बुझाउने र सकिएन भने अन्तिममा प्रहरीले लाठी प्रहार गर्ने, त्यो पनि केवल आन्दोलनलाई मत्थर बनाउने मात्र कामको निमित्त लाग्नुपर्नेमा व्यक्तिगत रिसिबी जस्तो देखिने गरी उनीहरूले दमन गरेको विभिन्न भिडियो र दृश्यबाट स्पष्ट भएको छ। त्यसरी प्रहरीले आम नागरिकलाई कुट्न मिल्ने हो कि होइन? सामान्य सोधपुछ र सम्झाइ बुझाइ गर्दा नै हामी सामान्य अवस्थामा आइसकेका थियौँ। तैपनि हामी साम्य भइसके पश्चात समेत उक्त प्रहरी निरीक्षक त्यसरी जाई लागेर मुखमा, अनुहारमा र अन्य भागमा मुड्कीले हान्नु कति शोभनीय हो? आन्दोलनमा खटिने प्रहरीले नागरिकको सुरक्षामा ध्यान दिने कि कुटपिटमा? के प्रहरी भएकै हुनाले नागरिकलाई मरणासन्न हुने गरी हान्ने अधिकार छ त? यसले नेपालको संविधानको 2072 को धारा 16 धारा 17 अनुसार स्वतन्त्रपूर्वक आफ्ना विचार राख्न पाउने हकको पालना भएको छ त? मानव अधिकारको प्रत्याभूति हामीले कसरी महसुस गर्ने यस्तो अवस्थामा? अब के हामी प्रहरीबाट डराएर हिँड्नुपर्ने हो त? के हामीले शान्तिपूर्ण ढङ्गले आफ्नो आवाज राख्नै नपाइने हो त? त्यसरी कुनै एक प्रहरीको सन्कीको भरमा हामी अनाहक रूपमा कुटिँदै जाने हो भने त्यसले कस्तो सन्देश दिन्छ? हान्नै परे पनि लाठीले संयमित भएर हान्नुपर्नेमा मुक्का प्रहार गर्नु उक्त प्रहरी निरीक्षक तिलक बहादुर बमले गरेको वर्दीको दुरुपयोग हो कि होइन? हामीले कुनै नोक्सान गरेका पनि थिएनौँ, न कुनै प्रहरीमाथि जाई लाग्ने काम गरेका थियौँ, न कसैलाई असर गर्ने काम गरेका थियौँ। त्यति संयमित हुँदा समेत आन्दोलनलाई मत्थर बनाउने नियोजित ढङ्गले किन हामीलाई एक प्रहरी निरीक्षकद्वारा त्यसरी प्रहार गरियो? त्यहाँ खटिएका अन्य उच्च अधिकारीले समेत उनलाई रोक्न खोज्दा किन उनी हामीलाई व्यक्तिगत रिसिबी साझेर बारम्बार फर्की फर्की मुक्का प्रहार गर्ने काम गरे? यो गम्भीर अपराध हो कि होइन? यो मानव अधिकार उल्लङ्घन हो कि होइन? यसमा मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण मात्र होइन, उक्त प्रहरी निरीक्षकलाई समेत कडाभन्दा कडा कानुनी कारवाहीको माग राख्दछौँ। सम्पूर्ण स्वतन्त्र न्यायप्रेमी जनताहरू। र यहाँ एउटा छुटेको विषय रहेछ, उक्त प्रहरी निरीक्षक तिलक बहादुर बमले उक्त प्रदर्शनको क्रममा एक महिलालाई निकै असभ्य भाषामा, सुन्नुहोस् है राम्रोसँग, निकै असभ्य भाषामा मैले हानेको भए तपाईँलाई मारिदिन्थेँ, मैले हानेको भए तपाईँलाई मारिदिन्थेँ भन्ने जस्तो आपराधिक र असुरक्षा हुने भाषा बोलेकोमा यसलाई समेत मध्यनजर गरिएर यहाँको कारवाहीको माग अगाडि बढाउन चाहन्छौँ। र सम्पूर्ण साथीहरू छौँ यहाँ, सबैको साथीहरूलाई र साथीहरूलाई भन्न चाहिँ यो सबैको हस्ताक्षर छ। यो जो प्रहरी निरीक्षक तिलक बहादुर बम हुनुहुन्छ, जसको कुरा गरिरहेका छौँ बारम्बार हामीले, उहाँको फोटो चाहिँ यही नै हो, जो चाहिँ अहिले महेन्द्र पुलिस क्लबमा कार्यरत हुनुहुन्छ, प्रहरी निरीक्षकको रूपमा हुनुहुन्छ। त्यस पश्चात यहाँ यो जस उहाँले गर्दा जुन कुटपिट भएको छ यसको यो मेडिकल रिपोर्टहरू छ र यहाँ घाइतेका फोटाहरू छन्, यहाँ शरीरको डामहरू छन्, अब शरीरका डामहरू, खुट्टाका डामहरू, अब यहाँ ढाडका डामहरू सबै छन्।
अब यो और यहाँ भिडियो पनि छ, भिडियो चाहिँ हामीसँग नभएका सरहरूको हामीले इमेलमा पठाउने छौँ केही छिनमा। यसमा केही आवश्यक अरू पनि केही प्रश्न प्रमाणहरू छन्, यसलाई चाहिँ हाम्रो साथीहरूले।
स्मरण रह्यो कि कुनै पनि व्यक्तिको दबावमा, आर्थिक प्रलोभनमा नलाइकन आफ्नो पेसा व्यवसाय गरी निरन्तर गरिरहेका थियौँ। यही गर्दै गर्दा जब प्रहरीले बल कति बेला प्रयोग गर्छ भन्ने कुरा चाहिँ न हामीले कसैको व्यक्तिगत सम्पत्ति तोडफोड गरेका छौँ, न हामीले प्रहरीमाथि ढुङ्गा मुढा गरेका छौँ, न हामीले कुनै सङ्घ संस्था आगजनी एकदम गरेका छौँ। त्यो बेलामा प्रहरीले भिड नियन्त्रण गर्न, लाठीचार्ज गर्न, त्यो सामान्य बल प्रयोग गर्न नेपालको संविधानले दिएको कुरा छ। तर त्यहाँ प्रष्ट देख्न सक्नुहुन्छ नियोजित तरिकाले मेन मेन मान्छेलाई चाहिँ खेदी खेदी माइतीघर मण्डलाबाट जस्ट उतापट्टि जिल्ला अदालतसम्म गएर पनि प्रहरीले पक्रेको अवस्था छ। हेर्नु, किताब त्यतापट्टि किताब खाना छ, किताब खानासम्म गएर पनि प्रहरीले कुट्दै जहाँ मिडियाले पनि नदेखेको ठाउँ छ, सबै माइतीघर मण्डला भएकोमा उता कुनामा गएर बब्लु गुप्तालाई घिसारेर लिएर आइएको छ। त्यहाँनिर कोही पनि पुग्नु भएको अवस्था। स्वयं मलाई सोम शर्मालाई पिट्न जाँदाखेरि यसरी लाठी र मुर्का र हालिएर यति आमाको गाली, जस्तै एउटा सामान्य बच्चा अथवा गाउँघरमा कुला खेत पानीको व्यक्तिगत रिसिमिया जस्तो मुक्काले हो आन्दोलनमा लाठीचार्ज गरिन्छ, हानिन्छ हो, कसैको सम्पत्तिमाथि आक्रमण, तर त्यहाँ व्यक्तिगत हेर्न सक्दा पञ्च मुक्काले थप्पड यसरी पञ्च ड्याङ्की ड्याङ हानिएको छ। र हजुरहरूले चाहिँ यो तथ्य छानबिन गरेर, सत्यता छानबिन गरेर राष्ट्रिय मानव अधिकार आयोग भने के हो भनेर तपाईँहरूले यो लामो इतिहास भएको गौरवशाली संस्थाको पहिचान देखाउनु पर्ने बेला भएको छ। हामी यहाँ उभिरहेका व्यक्तिहरू सामान्य होइनौँ, एउटा यो देशमा बनाउनुपर्छ, राष्ट्र निर्माण गर्नुपर्छ, सबभन्दा पहिला हामी इमान्दार हुनुपर्छ भन्ने यो हुटुटी बोकेका युवाहरू हुन्। तपाईँले यो मुद्दालाई सत्य तथ्य छानबिन गरेर जुन हामीले सबै भिडियो क्लिपहरू छन् त्यो हालेर हजुरहरूले चाहिँ सत्य तथ्य छानबिन गरेर गौरवशाली इतिहास बोकेको राष्ट्रिय मानव अधिकार आयोगको विश्वसनीयतालाई चाहिँ तपाईँले पेश गर्ने बेला आएको छ। अब अहिले हामीले यहाँ आएर बोल्यौँ, तपाईँले सुनिदिनु भयो र उहाँलाई कारबाहीको दायरा भएन भने राष्ट्रिय मानव अधिकार आयोगप्रति आम विद्यार्थी, आम नागरिकको विश्वसनीयता गुमेको हुन्छ। जसरी बाढी पहिरो जाँदा नेपाल प्रहरीले कस्तो काम गर्छ, तर जब राजनीतिक दबावमा, जब नेताको जब सत्य तथ्य आन्दोलन गर्दाखेरि पोस्टमा ठुल्ठुलामा बसेको व्यक्तिहरूको व्यवहारले गर्दा तपाईँ हाम्रा बच्चाहरू पनि प्रहरीमा जागिर खाने बाबु भन्दा हुँदैन, मान्छे कुट्नुपर्छ भन्ने नेगेटिभ प्रहरीप्रति मान्छेको धारणा छ। त्यसलाई चाहिँ नेपाल प्रहरीले चिर्नुपर्छ। बारम्बार म भन्छु भने त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ कुनै पनि राजनीतिक दल सरकारको दबावमा नपरिकन सत्य तथ्य छानबिन गरी र जुन दमन गर्ने त्यो पुलिस हुनुहुन्छ हाम्रो तिलकबहादुर बम, किन भन्दा धेरै 62 63को जनआन्दोलनदेखि पनि हरेक आन्दोलनमा चाहिँ मोर्चामा म हिँडेको व्यक्ति हो, तर तिलकबहादुर बमले गरेको एकदम यो प्रहरी सङ्गठनमा यस्ता व्यक्ति भयो भने त सङ्गठनको चाहिँ एउटा नाम नागरिक, जब नागरिकको चाहिँ विश्वासीयता गुमेपछि संसारमा सबभन्दा ठुलो शक्ति भनेको नागरिकको शक्ति हो। त्यो विश्वास गुम्दै गइसकेपछि जुनसुकै विद्रोह पनि हुनसक्छ र देश एकदम तल्लो स्तरमा स्खलित भएर देश कङ्गाल हुने अवस्था हुन्छ। त्यही भएर देशलाई मजबुत बनाउन चाहिँ हामी हिँडेका युवाहरू हौँ। भ्रष्टाचार होस्, व्यथिति होस्, हरेक आन्दोलनमा कोभिडको बेलामा जसरी राज्यका निकायहरू खटिँदा हामी हातेमालो गरेर हिँडेका युवाहरू हौँ। 72 सालको भूकम्पमा घर घरमा 60वटा लास बोकेका युवाहरू हौँ हामी। नेपाल प्रहरी नेपाली सेनाले उद्धार गरेको ठाउँमा पानी खाना लगेका युवाहरू हौँ हामी। र कोभिडको बेलामा झन्डै झन्डै काठमाडौँ उपत्यका लगायत देशैभरि 17,000 अक्सिजनका सिलिन्डर निःशुल्क रूपमा विपद परेका व्यक्तिहरूलाई हामीसँग सबै सरकारी हस्पिटलको डाटा चाहनु दिन चाहन्छौँ गरेका युवाहरू हुन्। किन भन्दा कस्तो व्यक्तिले आन्दोलनको सुरुवात गर्यो, तिनीहरू व्यक्ति कुन ब्याकग्राउन्डका छन्, त्यो पनि तपाईँहरूले मध्यनजर गर्नुपर्छ। हामी स्वयं सबै आत्मनिर्भर छौँ, सबै जो उपस्थित छौँ यहाँ आफ्नो पेसा व्यवसाय गरेर देश सुधार्नुपर्छ भनेर हिँडेका युवाहरू हुन्। उहाँहरू पनि सडकबाटै आन्दोलनकै क्रममा न्यायको आवाज उठाउँदा हामी भेटिएका हुन्। र अब प्रश्न के रह्यो भने मानव अधिकार आयोग नाम मात्रको आयोग हो कि साँच्चै नै भोलि तपाईँहरू विरुद्ध नै आन्दोलन गर्नुपर्ने अवस्था नआओस् यहीँ आएर फेरि है। त्यो भएर मानव अधिकार आयोगको चाहिँ खुबी देखाउने बेला भयो। साँच्चै नै गर्व लाग्छ, म प्रहरीबाट अदालतबाट जहाँबाट पनि म अन्याय परे मेरो राष्ट्रिय मानव अधिकार आयोग छ, म त्यहाँबाट न्याय पाउँछु भने हरेक नागरिकले गर्व गर्ने चाहिँ वातावरण सिर्जना गर्न हजुरलाई अनुरोध गर्छु। हस्, धन्यवाद।